यही सिस्नो पानी हो। सिस्नो लगाउने तरिका पनि उहिले उहिले भन्दा फरक छ। खैर, यस कार्यक्रममा सहभागी हुनुभएका गण्यमान्य विद्वान, कलाप्रेमी र मनभरि मस्तिष्कभरि स्वाभिमान बोकेर उपस्थित हुनुभएका कलाकार लगायत सम्पूर्ण साथीहरू, यसभित्र मेरो हुर्मत लिने धुर्मुस पनि पर्छ। तिहारको बेला छ। नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको र सिस्नो पानीले प्रस्तुत गरेको देउसी कार्यक्रम। सिस्नो पानीले देउसी खेल्दा कस्तो हुन्छ, तर यो अत्यन्त रचनात्मक छ। म यसलाई स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। सबै कलाकार साथीहरू, महजोडी लगायत सम्पूर्ण साथीहरू, दर्शक महानुभावहरू, कलाकार पत्रकारहरू र सबैलाई म तिहारको शुभकामना भन्न चाहन्छु, हार्दिक शुभकामना। यसपल्ट सिस्नो पानी त के, मस्तिष्क नै झ्याम्मा हुने गरी नेपालीहरूलाई सिस्नो पानी लागेकै छ। यस्तो बेलामा हामी यस कार्यक्रममा छौँ। जीवन अप्ठ्याराहरूभित्र पनि जिउनुपर्छ। जीवन जिउन दुःख मात्रै मानेर पनि हुँदैन, त्यसको सामना पनि गर्नुपर्छ। आज नेपाल अप्ठ्यारोमा छ, फेरि पनि सामना गरिरहेको छ। यसै त नेपालीहरू उहिलेदेखि नै, परम्परादेखि नै आफ्ना हर्षहरू, विस्मातहरू, दुःख कष्टहरू, अप्ठ्याराहरू गीत सङ्गीतमा, कला र संस्कृतिमा प्रतिबिम्बित गर्दै आएका छन्। चाहे राष्ट्र निर्माणका बेला होस् अथवा राष्ट्रको अस्तित्व रक्षाका निम्ति होस्, नेपालका कलाकारहरूले सारङ्गी बजाएर होस् अथवा अरू वाद्यवादन बजाएर होस् अथवा आफ्नै मौलिक गीतहरू गाएर होस्, महान योगदान गरेका छन्। त्यसै महान योगदानको कारणले नै नेपाल तुलनात्मक रूपले ठुला छिमेकीहरूका बीचमा भएको एउटा अलिक सानो देश हो। तर पनि ठुला ठुला देशहरू अरूको उपनिवेश हुँदा यो देश उपनिवेश भएन, स्वतन्त्र रह्यो। यहाँ हरेक नेपाली स्वाभिमानका लागि बाँच्छ, स्वाभिमानका साथ बाँच्छ। म अत्यन्तै यस खुसीको अवसरमा, तिहारको अवसरमा छु, तर मन अत्यन्त दुखित भएको छ। आज नेपाली जनताले अकारण केही नगरी नबिराई, कसैको कुभलो नचिताई दुःख बेहोर्नु परेको छ। कुनै गल्ती नगरी अत्यन्तै विकट अवस्थाको सामना गर्नु परेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, यस स्थितिलाई सकेसम्म छिटै सामान्यकरण गर्न, यो अवस्था नेपाली जनताले लामो समय भोग्न नपरोस् भन्नका निम्ति म प्रयासरत छु र म यहाँहरूलाई भन्न चाहन्छु, यो अवस्था लामो समय रहन दिइने छैन। यस अवस्थालाई सामान्य अवस्थामा, सामान्य जनजीवनमा फर्काइनेछ। कसरी मैले भनिरहनु पर्दैन, क्रमशः केही दिनभित्र हामी यसलाई सामान्य अवस्थामा फर्काउँछौँ। यहाँहरूले अलिकति आशंका पनि व्यक्त गरेको हो, अलिकति सुझाव पनि दिएको हो, अलिकति आँट हिम्मत पनि दिएको हो। खुट्टा नकमाऊ, शिर नझुकाऊ। नेपाली जनताको आशीर्वादले नै म आज यस ठाउँमा छु। मैले धेरै देउसीहरूका आशीर्वाद लिएको छु। आजको देउसीका त्यो आशीर्वादलाई पनि शिरोधार्य गर्छु। नेपालले खुट्टा कमाउँदैन, शिर झुकाउँदैन, यो सगरमाथाको देश हो। अब सिस्नुपानीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अत्यन्त सफल, कुशल र सामयिक अत्यन्तै सकारात्मक प्रस्तुतिका लागि सबै महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई सुझाव दिनुभएको थियो कार्यक्रम सञ्चालकले फर्स्ट हुनु भनेर, मैले फर्स्ट हुने कम्पिटिसन छोडिदिइसकेँ। सबैलाई धेरै धेरै शुभकामना, धन्यवाद।